हेर्नुहोस्, प्रश्नले के भनेको छ, पहिला प्रश्नले राम्रोसँग पढ्नु पर्यो। नेपालको वर्तमान संविधान अनुसार देखाएका मध्ये कुन आयोग भाग 27 अन्तर्गत समावेश छैन? अप्सन नम्बर ए मुस्लिम आयोग, अप्सन नम्बर बी राष्ट्रिय महिला आयोग, अप्सन नम्बर सी राष्ट्रिय दलित आयोग, अप्सन नम्बर डी निर्वाचन आयोग। हेर्नुहोस् त, तपाईँहरूलाई एउटा कुरा के थाहा छ भने संवैधानिक निकाय अन्तर्गत नेपालको संविधानमा संवैधानिक निकायहरू अन्तर्गत चाहिँ कतिवटा रहेका छन् त? संवैधानिक निकाय भनेको चाहिँ 13वटा संवैधानिक निकायहरू छन्। 13वटा संवैधानिक निकाय भनेको चाहिँ के हो भने भाग 21 देखि लगेर 26 सम्म है, 21, 22, 23, 24, 25, 26, यो चाहिँ 6वटा। र यसै गरेर चाहिँ भाग 27 मा चाहिँ अन्य आयोग भनेर चाहिँ के गरेको छ त? अन्य आयोग भनेर चाहिँ केही 7वटा आयोगहरूलाई के गरेको छ, एकै ठाउँमा अन्य आयोग भनेर समावेश गरेको छ। महिला आयोग, दलित आयोग होइन, अनि यसै गरेर मधेसी आयोग, मुस्लिम आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग लगायतका आयोगहरूलाई चाहिँ अन्य आयोग भनेर के गरेको छ, समावेश गरेको छ। र जस अन्तर्गत प्रश्नले के भन्यो भने नेपालको वर्तमान संविधान अनुसार देहायका मध्ये कुन आयोग भाग 27 अन्तर्गत समावेश छैन भनेको भाग 27 अन्तर्गतको जुन हामीले अन्य आयोग भनेर पढेको हो र त्यो अन्य आयोगमा समावेश नभएर है छुट्टै चाहिँ संवैधानिक निकायका रूपमा संवैधानिक व्यवस्था भएको चाहिँ आयोग भनेको चाहिँ के हो त? निर्वाचन आयोग हो। नेपालको संविधानमा निर्वाचन आयोग भनेको चाहिँ कतिमा छ त? भाग 24 मा उल्लेख गरेको छ। त्यो कारणले गर्दा यसको सही विकल्प निर्वाचन आयोग है त। र निर्वाचन आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा गरेको छ भनेर सोध्यो भने भाग 24 मा भन्नु होला। र यसै गरेर चाहिँ भाग 27 मा जुन अन्य आयोग भनेर 7वटा आयोगहरू सूचीकृत गरिएको छ त्यो आयोगहरूमा समावेश गरिएका आयोगहरूमा चाहिँ के छैन? निर्वाचन आयोग छैन। मुस्लिम आयोग, दलित आयोग, महिला आयोग, जनजाति आयोग, समावेशी आयोग, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, यी लगायतका आयोगहरू चाहिँ के छन् त? अन्य आयोगमा समावेश छन् भन्ने कुरा चाहिँ बुझ्नु होला। यसको सही विकल्प भनेको निर्वाचन आयोग है त। प्रश्न बुझ्नुभयो राम्रोसँग र निर्वाचन आयोग भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है। साथीहरू सेयर चाहिँ फिटिक्कै भएन, मजै आएन है साथीहरू यो त है। तपाईँहरूको चाहिँ यसरी यो सेयर गर्न नै अल्छी गर्नुभयो भने हामीलाई यो सेसन दैनिक रूपमा ल्याउने ऊर्जा चाहिँ हुँदैन है साथीहरू। यो चाहिँ तपाईँहरू आफै बुझ्नु होला है। होइन सर यो सेसन दैनिक रूपमा चाहिँदैन, निरन्तर रूपमा चाहिँदैन भन्नुहुन्छ भने त ठिक छ, त्यसमा हामीलाई भन्नु केही छैन। तर चाहिँ तपाईँहरू एउटा सेयर गर्नै अल्छी मान्नुभयो भने आफै तपाईँहरूले मूल्याङ्कन गर्नु न। तपाईँहरू सेयर गरेर चाहिँ केही पनि लाग्दैन, सेयर गर्न अल्छी गर्नुभयो भने हामीलाई प्रश्नपत्र निर्माण गर्न, फिडब्याक दिन चाहिँ अल्छी अभियसली पनि लाग्छ है साथीहरू। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यति धेरैजना साथीहरूले 1000 सेयर पुर्याउनु भएन भने चाहिँ मजा आएन है। सबैजना साथीहरूले 25-30वटा ग्रुपहरूमा व्यापक रूपमा सेयर गर्नु पर्यो क्या साथीहरू है। ल हेर्नुहोस्, हालसालै दक्षिण कोरियामा विमान दुर्घटना कहिले भएको थियो भनेको छ 2024 डिसेम्बर 25, 2024 डिसेम्बर 27, 2024 डिसेम्बर 29, 2024 डिसेम्बर 23। दक्षिण कोरियामा हालसालै विमान दुर्घटना भएको छ, विशेष गरेर थाइल्यान्डदेखि दक्षिण कोरिया जाँदै गरेको है दुर्घटना चाहिँ विमान के भएको थियो, दुर्घटना भएको थियो। र सो विमान दुर्घटना चाहिँ तपाईहरुले बुझ्न सक्नुहुनेछ। ल, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा एकदमै अनुशासित तरिकाले कन्जुस नगरिकन गर्न पर्यो है त। हेर्नुहोस् त, अप्सन नम्बर 1 2024 डिसेम्बर 25, 2024 डिसेम्बर 27, 2024 डिसेम्बर 29 र 2024 डिसेम्बर 23। यसको चाहिँ के लेख्नुभयो ल कमेन्ट गर्नुहोस् त साथीहरूले। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, र यो जुन विमान दुर्घटना भएको थियो, यो विमान दुर्घटना भनेको चाहिँ विशेष गरेर हेर्नुहोस् त थाइल्यान्डबाट दक्षिण कोरिया, थाइल्यान्डको बैंककबाट है, थाइल्यान्डबाट चाहिँ के गर्दै थियो त यो विमान भनेको चाहिँ दक्षिण कोरिया जाँदै थियो है। र दक्षिण कोरियाका लागि यो जुन विमान दुर्घटना भनेको चाहिँ 2024 डिसेम्बर 29 मा है, 2024 डिसेम्बर 29 मा चाहिँ 175 यात्रु बोकेको र यसै गरेर प्लस 4 भनेको चाहिँ चालक दल है, चालक दलका 4 र 175 यात्रु बोकेको यो जुन विमान थियो र जम्मा 179 जनाको चाहिँ 179 जनाको चाहिँ मृत्यु हुने गरी अथवा चाहिँ एक सवार 179 जना, 175 भनेको यात्रु र 4 भनेको चाहिँ चालक दल गरेर 179 जनाको चाहिँ के भएको थियो, मृत्यु भएको थियो। 2024 डिसेम्बर 29 मा थाइल्यान्डबाट दक्षिण कोरिया उडेको यो जुन जहाज 2024 डिसेम्बर 29 मा के भएको रहेछ, दुर्घटना भएको रहेछ। र 2024 डिसेम्बर 29 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल, तेस्रो नम्बर प्रश्न, प्रथम खोखो विश्वकप 2025 उपविजेता मुलुक कुन हो? Option number 1 Bharat, option number B Nepal, option number C Bangladesh, option number D Pakistan. Comment गर्नुहोस्, आफूलाई कन्फ्युज लागेको कुरा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको कमेन्ट मैले पढिरहेको छु। हेर्नुहोस् त, प्रथम खोखो विश्वकप 2025 विशेष गरेर भारतमा भएको थियो। यो भारतमा भएको प्रथम खोखो विश्वकप 2025 को चाहिँ उपविजेता मुलुक कुन हो भनेर तपाईहरुलाई चाहिँ आजको लागि प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। 2025 जनवरी 13 देखि लगेर 2025 जनवरी 13 देखि लगेर 19 सम्म है, 19 सम्म भारतमा चाहिँ के भएको थियो त? भारतमा चाहिँ यो जुन प्रथम खोखो विश्वकप 2025 है, प्रथम खोखो विश्वकप, प्रथम खोखो विश्वकप, खोखो विश्वकप 2025 भनेको चाहिँ कहिले भयो? 2025 जनवरी 13 देखि लगेर जनवरी 19 सम्म कहाँ आयोजना भएको रहेछ? भारतमा चाहिँ आयोजना भएको रहेछ है, भारतमा आयोजना भएको रहेछ। र यसै गरेर चाहिँ पुरुषतर्फ 20 मुलुकहरू के थिए त? सहभागी थिए भने 20 मुलुक सहभागी थिए भने 20 मुलुक सहभागी थिए भने महिलातर्फ कति मुलुक सहभागी थिए त? महिलातर्फ भनेको चाहिँ 19वटा मुलुकहरू के थिए? सहभागी थिए। र यो पुरुषतर्फ र महिलातर्फ दुवैमा है, पुरुषतर्फ पनि महिलातर्फ पनि दुवैमा चाहिँ के भयो त? भारत भनेको चाहिँ के भएको थियो? विजेता भएको थियो है। आयोजक मुलुक भारत विजेता भएको थियो भने नेपाल भनेको चाहिँ के भयो त? नेपाल भनेको चाहिँ उपविजेता भएको छ है त। यो विश्वकपमै नेपाल के भयो त? उपविजेता भएको खेलकुद जगतको चाहिँ सबैभन्दा ठुलो उपाधि पनि मानिएको छ। 2025 जनवरी 13 देखि 19 मा भारतमा आयोजना भएको प्रथम खोखो विश्वकपमा महिलातर्फ र पुरुषतर्फ दुवैतर्फ भारत चाहिँ विजेता भएको थियो भने हाम्रो मुलुक नेपाल के भएको थियो? उपविजेता भएको थियो। र प्रश्नले 2025 खोखो विश्वकपमा उपविजेता मुलुक कुन हो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ नेपाल है त। र नेपाल भनेको चाहिँ उपविजेता बनेको छ र नेपाल भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अर्को प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार आधारभूत तह कक्षा 1-8 खुद भर्ना दर कति रहेको छ? 95.3%, 95.7%, 95.6%, 95.1%। ल भन्नुहोस् त, आधारभूत तह 1-8 खुद भर्ना दर कति रहेको छ? आर्थिक सर्वेक्षण तपाईँहरूलाई 2080-81 को जुन शिक्षासँग सम्बन्धित चाहिँ डेटाबाट तपाईँलाई प्रश्न सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? कमेन्ट गर्न सक्नुहुनेछ। र 19 भनेको चाहिँ के थियो त सचिनजी? 19 भनेको चाहिँ महिलामा सहभागी थिए र यसै गरेर चाहिँ 20 भनेको पुरुषमा सहभागी थिए है। यसरी बुझ्नु पर्यो सचिनजी। ल तपाईँहरूलाई पनि दुविधा लागेका कुराहरू मजाले सोध्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2080-81 अनुसार तथ्याङ्क हेर्ने हो भने तपाईँहरूले चाहिँ यो चारवटा तथ्याङ्क मैले भने यो शिक्षासँग सम्बन्धित 95.7%, 95.6%, 95.1% र यसै गरेर चाहिँ 76.5%। यो 95.1% भनेको चाहिँ कक्षा 1 को खुद भर्ना दर हो है। कक्षा 1 को खुद भर्ना दर कति रहेको छ त? कक्षा 1 को खुद भर्ना दर भनेको चाहिँ 95.7% र 95.6% भनेको चाहिँ प्राथमिक तह 1-5 खुद भर्ना दर, 1-5 खुद भर्ना दर है। विशेष गरेर यो शिक्षक सेवाको इक्जाम दिँदै गरेका साथीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो प्रश्न। 95.1% भनेको चाहिँ यो के हो त? आधारभूत तह 1-8 है, आधारभूत तह 1-8, आधारभूत तह 1-8 खुद भर्ना दर, 1-8 खुद भर्ना दर भनेको 95.1 र यो चाहिँ 76.5% भनेको चाहिँ माध्यमिक तह खुद भर्ना दर हो। र यसै गरेर चाहिँ माध्यमिक तह खुद भर्ना दर भनेको चाहिँ के हो त? भर्ना दर भनेको 76.5%। अब तपाईँहरूलाई प्रश्नले के भनेको छ भने आधारभूत तह 1-5 भनेको छ, यसको सही विकल्प 95.1% है। र 95.1% भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो? ल र यसै गरेर चाहिँ चौथो नम्बर प्रश्नको सही विकल्प दिनु भने सम्पूर्ण साथीहरूको मिलेको छ है। यो चाहिँ माध्यमिक तह 9-10 भनेको है साथीहरू, 57.9 भनेको चाहिँ फेरि 57.9% भनेको चाहिँ फेरि 9-12 है, 9-12। यो चाहिँ माध्यमिक तह भनेको यो चाहिँ 9 र 10 को भनेको छ 9-10 र यो भनेको चाहिँ 9-12। ल 9 देखि 12 सम्म चाहिँ 57.9% भनेर भनेको छ। ल पाँचौँ नम्बर प्रश्न हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाई सराई गरेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 35.03%, 33.03%, 34.03% र 32.03%। ल भन्नुहोस् त, आजको लागि पाँचौँ नम्बर प्रश्नको के लेख्नु भएको थियो? ल सबैजना साथीले कमेन्ट गरौँ है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाई सराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ भनेर सोधेको थियो। र विशेष गरेर गत वर्ष कुन संस्थानको इक्जाममा सोध्यो, नेपालमा चाहिँ 2078 सालको जनगणना अनुसार चाहिँ बसाई बसाइसराई गर्नुको चाहिँ मुख्य कारण के रहेको छ भनेर सोधेको थियो। मुख्य कारण भनेको चाहिँ विवाह है। मुख्य कारण भनेको चाहिँ बसाइसराई गर्नुको मुख्य कारण भनेको विवाह रहेको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार बसाइसराई गरेको जनसङ्ख्या भनेको 32.03% हो र 32.03 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल, छैटौँ नम्बर प्रश्न, बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू कतिजना रहेका छन्? विशेष गरेर 104 वर्षे निरङ्कुश राणा शासनमा चाहिँ 10 जना राणा प्रधानमन्त्रीहरूले शासन गरेका थिए र शासन गरेका 10 जना राणा प्रधानमन्त्रीहरूमध्येबाट बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू चाहिँ को हुन्? बलपूर्वक भनेको चाहिँ कार्यकाल नसकिँदै अथवा चाहिँ स्वेच्छा बाहेक बलपूर्वक चाहिँ हटाइएका प्रधानमन्त्री भन्ने हुन्छ र बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्री कतिजना छन् भनेर 2 जना, 1 जना, 3 जना र 4 जना। र छैटौँ नम्बर प्रश्नको सही विकल्प हामीले के भनेर पढेका छौँ साथीहरू? बलपूर्वक पदबाट, अब कतिवटा त सजिलो भइहाल्छ तर को को पनि सोध्न सक्छ। बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू है, हटाइएका राणा प्रधानमन्त्रीहरू है, हेर्नुहोस् त, बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू कतिजना भनेर सोध्यो भने राणा प्रधानमन्त्रीहरू को को हुन् भन्ने कुरा सोध्यो भने चाहिँ देव शमशेर र पदम शमशेर हुन् है। देव शमशेर र पदम शमशेर यो दुईजना भनेको चाहिँ बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू हुन्। अब किन हटाइयो भने देव शमशेरले विशेष गरेर शिक्षाका लागि धेरै नै योगदान गरे, भाषा पाठशालाको स्थापना गरे, पहिलो पाठ्यपुस्तक अक्षराङ्क यिनकै पालामा चाहिँ के भयो त प्रकाशन भएको थियो र निरङ्कुश राणा शासनलाई त्यो मनपर्ने कुरा भएन हैन। चाहिँ जनताहरू शिक्षित भयो भने हामीलाई चाहिँ भोलि गाह्रो हुन्छ, हाम्रो शासन व्यवस्थामा गाह्रो हुन्छ भनेर उनीहरू जनताहरू शिक्षित भएको हेर्न चाहन्थेनन् राणाहरू। त्यो कारणले गर्दा अन्य राणाहरूले गर्दा देव शमशेरले शिक्षामा योगदान गरेको कारणले गर्दा देव शमशेरलाई पदबाट हटाउन बाध्य बनाइयो र बलपूर्वक पदबाट हटाइएको प्रधानमन्त्री पहिलो प्रधानमन्त्री देव शमशेर हुन् भने पदम शमशेरलाई किन पदबाट हटाइयो भने जनताको नाममा संविधान बनाएको कारणले गर्दा। नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको संवैधानिक इतिहासको पहिलो लिखित संविधान चाहिँ पदम शमशेरका पालामा बनेको थियो 2004 सालमा र त्यही कारणले गर्दा जनताको नाममा संविधान बनायो भनेर मोहन शमशेर लगायतका अन्य राणाहरूले चाहिँ पदम शमशेरलाई पदबाट हटाउन के गरे, दबाब दिएर उपचारको बहानामा चाहिँ भारत गएर पदम शमशेरले पदबाट राजीनामा दिए र त्यो कारणले गर्दा बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू देव शमशेर र पदम शमशेर गरेर कतिजना रहेछन् त दुईजना रहेछन् र को को हुन् भनेर सोध्न सक्छ, देव शमशेर र पदम शमशेर, यो कुरा चाहिँ जान्न पर्यो है। ल ओके, अर्को नम्बर प्रश्न, नेपाली इतिहासमा संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने शेर्पा भाषाको पहिलो चलचित्र कुन हो? Option number A Namasya Nehori, option number B Saibung, option number C Khangri, option number C Jitbhuj. ल भन्नुहोस् त, प्रश्नले के भनेको छ भने संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो, नेपाली भाषाको पहिलो चलचित्र भनेको चाहिँ सत्य हरिश्चन्द्र हो। यो कुरा तपाईँलाई थाहा छ। सत्य हरिश्चन्द्र भनेको नेपाली भाषाको पहिलो चलचित्र हो, संस्कृत भाषाको पहिलो चलचित्र भनेको गुरु दक्षिणा हो भने शेर्पा भाषाको पहिलो चलचित्र कुन हो भनेको छ है। अब त तपाईँले के बुझ्नु पर्यो त, गुरुङ भाषाको पहिलो चलचित्र हो नामास्या नेहोरी है। अनि यसै गरेर चाहिँ जितभुज भनेको थारू जातिको पहिलो चलचित्र कुन हो भनेर तपाईँलाई सोध्यो भने थारू भाषाको पहिलो चलचित्र जितभुज र राई भाषाको पहिलो चलचित्र भनेको साइबुङ हो भने शेर्पा भाषाको पहिलो चलचित्र भनेको के हो त खाङ्री हो र खाङ्री भनेका साथीहरूको चाहिँ मिलेको छ। अब यही प्रश्नलाई चाहिँ राई भाषाको पहिलो चलचित्र कुन हो भनेर सोध्यो भने साइबुङ हो, यसै गरेर थारू भाषाको पहिलो चलचित्र कुन हो भनेर सोध्यो भने जितभुज हो, गुरुङ भाषाको पहिलो चलचित्र भनेको चाहिँ नामास्या नेहोरी हो र तपाईँलाई प्रश्नले शेर्पा भाषाको पहिलो चलचित्र कुन हो भनेर सोधेको छ र शेर्पा भाषाको पहिलो चलचित्र हो खाङ्री है। र खाङ्री भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल आठौँ नम्बर प्रश्न, कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ? Option number A Ghaghara, option number B Sarayu, option number C Mahananda, option number D Sharada. Ghaghara भनेको चाहिँ केलाई? कर्णाली नदीलाई है। कर्णाली नदीलाई चाहिँ भारतमा घाघरा भनिन्छ। महानन्दा भनेको मेची, मेची नदीलाई भारतमा महानन्दा भनिन्छ। सरयु भनेको बबई, बबई नदीलाई भारतमा सरयु भनिन्छ भने प्रश्नले महाकालीलाई के भनिन्छ भनेको छ, महाकाली नदीलाई भारतमा शारदा भनिन्छ र शारदा भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल जम्मा 400 सेयर, खोइ सेयर कता हरायो साथीहरू?
कता हरायो साथीहरू है? हेर्नुहोस् त 9 नम्बर प्रश्न, नेपालसँग बिप्पा सम्झौता गरिएको पहिलो मुलुक बेलायत हो। नेपालसँग करमुक्त सम्झौता भएको पहिलो मुलुक बेलायत हो। अप्सन नम्बर ए, ए मात्र ठिक, अप्सन नम्बर बी, बी मात्र ठिक, अप्सन नम्बर सी दुवै ठिक, अप्सन नम्बर डी दुवै बेठिक। मैले चाहिँ अरू केही पनि भन्न चाहिनँ साथीहरू, यति कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यदि तपाईँले यो सेसनलाई कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ, हरेक दिन देख्न चाहनुहुन्छ र यदि यो सेसनले तपाईँहरूको तयारीलाई केही न केही भए पनि सहजीकरण गरेको छ र यदि यो सेसन तपाईँलाई मनपर्छ भने मनैदेखि कति पनि कन्जुस नगरिकन सबैजना साथीहरूले चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ, किनकि हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि हाम्रो पनि एउटा मात्रै एक्सपेक्टेसन यो सेसनले धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ र त्यो कारणले गर्दा 1000 सेयर चाहिँ पुर्याउनु पर्यो। त्यो तपाईँहरूकै हातमा छ र तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। किन सेयर गर्ने भन्ने प्रश्न आफैले आफैलाई गर्नुहोस् है। ल, नेपालसँग बिप्पा सम्झौता गरिएको पहिलो मुलुक बेलायत हो र नेपालसँग करमुक्त सम्झौता भएको पहिलो मुलुक बेलायत हो भनेर यहाँ तपाईँलाई दुईवटा कथनहरू दिएको छ र अप्सन नम्बर एमा ए मात्र ठिक, अप्सन नम्बर बीमा बी मात्र ठिक, अप्सन नम्बर सी दुवै ठिक, अप्सन नम्बर डी दुवै बेठिक भनेको छ। हेर्नुहोस् त, नेपालसँग बिप्पा सम्झौता गरिएको पहिलो मुलुक भनेको बेलायत होइन, नेपालसँग बिप्पा सम्झौता गरेको पहिलो मुलुक भनेको चाहिँ फ्रान्स हो र नेपालसँग करमुक्त सम्झौता भएको पहिलो मुलुक पनि बेलायत होइन, बेलायत होइन के हो त? भारत हो। अब बेलायत हो चाहिँ के त? बेलायत भनेको चाहिँ दौत्य सम्बन्ध कायम गर्ने पहिलो हो है। बेलायत भनेको चाहिँ दौत्य सम्बन्ध कायम गर्ने है, दौत्य सम्बन्ध कायम गर्ने, अनि यसै गरेर चाहिँ राजदूत स्थापना गर्ने है, राजदूतावास स्थापना गर्ने पहिलो पनि बेलायत हो है, स्थापना गर्ने भनेको चाहिँ पहिलो बेलायत हो। र प्रश्नका आधारमा यसको सही विकल्प हुन्छ दुवै ठिक, दुवै बेठिक है त। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने चाहिँ पहिलो चाहिँ बेलायत हो भने तपाईँहरूलाई प्रश्नले चाहिँ बिप्पा सम्झौता र दोहोरो करमुक्त सम्झौताको कुरा गरेको छ। करमुक्त सम्झौता गर्ने पहिलो मुलुक चाहिँ बेलायत नभएर भारत हो र बिप्पा सम्झौता गर्ने पहिलो मुलुक चाहिँ बेलायत नभएर फ्रान्स हो। त्यो कारणले गर्दा यसको सही विकल्प दुवै बेठिक is the correct answer है। ल, मैले त 15-16 वटा समूहमा सेयर गरिसकेँ भन्नुभयो राजकुमारजीले, धन्यवाद है। र अरू साथीहरूले पनि यसलाई धेरैभन्दा धेरैजना साथीहरूमा सेयर गरौँ, किन अल्छी गर्नु, तपाईँहरूलाई चाहिँ सेयर गर्नु केही जान्छ र केही पनि जाँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो। ल हेर्नुहोस्, नेपालको भूगोलमा खैराबाङ भगवती मन्दिर कुन जिल्लामा अवस्थित चर्चित धार्मिक स्थल हो? Option number A Surkhet, option number B Salyan, option number C Pyuthan, option number D Dang. ल भन्नुहोस् त, नेपालको भूगोलमा खैराबाङ मन्दिर कुन जिल्लामा अवस्थित चर्चित धार्मिक स्थल हो भनेर सोधेको छ है। ल, देउती बजै भनेको चाहिँ एउटा, अब यसमा के के आउन सक्छ त? एउटा देउती बजै सोध्न सक्छ, देउती बजै त सबैलाई थाहा छ होइन। स्वर्गद्वारी छ अर्को यसमै है, स्वर्गद्वारी, स्वर्गद्वारी। अनि यसै गरेर चाहिँ विशेष गरेर त्रिशूल, यो चाहिँ लामो के अरे अग्लो त्रिशूल भएको है, अग्लो त्रिशूल भएको एउटा यो छ, दाङमा पर्छ यो चाहिँ, दाङमा सबैभन्दा अग्लो त्रिशूल भएको दाङको चाहिँ धारापानी। अनि यसै गरेर चाहिँ स्वर्गद्वारी भनेको चाहिँ प्युठानमा पर्छ, देउती बजै भनेको चाहिँ सुर्खेतमा पर्छ र खैराबाङ भगवती मन्दिर भनेको चाहिँ सल्यान जिल्लामा अवस्थित रहेको चाहिँ प्रसिद्ध चाहिँ धार्मिक स्थल हो। र अर्को चाहिँ अब कर्णाली प्रदेशमा रहेको अर्को चाहिँ प्रसिद्ध भनेको डिग्रे, डिग्रे साईकुमारी है। ल भन्नुहोस्, डिग्रे साईकुमारी चाहिँ कहाँ पर्छ त? डिग्रे साईकुमारी, डिग्रे साईकुमारी। र यसको सही विकल्प भनेको चाहिँ सल्यान हो र सल्यान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। ल भन्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस् त, को को साथीहरूलाई थाहा रहेछ डिग्रे साईकुमारी मन्दिर नेपालको कुन जिल्लामा पर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? रुकुम इस्ट होइन, रुकुम वेस्ट है। डिग्रे साईकुमारी भनेको चाहिँ रुकुम पश्चिम, रुकुम पश्चिममा पर्छ। ल यो कुरा चाहिँ यो चाहिँ विशेष गरेर कर्णाली प्रदेशमा चाहिँ अवस्थित रहेको एउटा एकदमै धार्मिक स्थल हो खैराबाङ भगवती मन्दिर, जुन चाहिँ सल्यान जिल्लामा पर्छ है त। ल को को हुनुहुन्छ सल्यानका साथीहरू कमेन्ट गरौँ। ल सल्यानका साथीहरू कोही? ल हेर्नुहोस्, र यसै गरेर साथीहरू 2082 सालभरि पढ्न पाउने गरी पढाइ सुयामा प्रथम पत्रको र यसै गरेर चाहिँ रिटर्न पेपरको कक्षा नासो र खरिदार विषय सुरु भइसकेको छ। 2082 सालभरि पढ्न पाउने गरी प्रथम पत्रको 4500, जीके आइक्यू म्याथको 6000, नासो तथा सहायक पाँचौँ तिनवटै पत्रको 7500, खरिदार तथा सहायक चौथो तिनवटै पत्रको 7500, नासो र खरिदार तिनवटै पत्रको 10,000 मा एडमिसन भइरहेको छ। र तपाईँहरू पनि यदि नासो र खरिदारको तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। यसको बारेमा डिटेलमा म अन्तिममा जानकारी दिनेछु है त। ल हेर्नुहोस्, 11 नम्बर प्रश्न, नेपाल सम्बतको सुरुवात कुन राजाको पालादेखि भएको थियो? र शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू एकदमै प्राविको दुवै पत्रको तयारी कक्षाको एडमिसन भइरहेको छ। विषय विज्ञ प्रशिक्षकहरूबाट प्राविको फर्स्ट र सेकेन्ड पेपर तपाईँहरू पनि कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरू तपाईँलाई नम्बरहरू दिएको छ, त्यसमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस्, नेपाल सम्बतको सुरुवात कुन राजाको पालादेखि भएको थियो? Option number A Narendra Dev, option number B Mandev, option number C Shivdev, option number D Raghavdev. Nepal सम्बतको सुरुवात भनेको चाहिँ 936बाट हो है। नेपाल सम्बतको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने नेपाल सम्बतको सुरुवात भनेको चाहिँ विक्रम सम्वत 936बाट चाहिँ के भएको थियो? नेपाल सम्बतको सुरुवात भएको थियो। र नेपाल सम्बतको सुरुवात कसको पालादेखि भयो भन्ने सन्दर्भमा चाहिँ यसको सही विकल्प भनेको चाहिँ राघवदेवका पालादेखि भएको हो। र यसै गरेर चाहिँ कसले गरेका हुन् त? नेपाल सम्बतको सुरुवात चाहिँ कसले गरे भनेर सोध्यो भने नेपाल सम्बतको सुरुवात भनेको चाहिँ शङ्खधर साख्वाले है, शङ्खधर साख्वाले चाहिँ नेपाल सम्बतको सुरुवात गरेका हुन्। र कसका पालामा भनेको छ? राजा राघवदेवका पालामा शङ्खधर साख्वाले चाहिँ 936मा के गरेका थिए? नेपाल सम्बतको सुरुवात गरेका थिए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त यसरी। ल, र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ राजा राघवदेव हुन्छ र राजा राघवदेव भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल 12 नम्बर प्रश्न, देखाएका सौर्यमण्डलका ग्रहहरूमध्ये कुन ग्रहको उपग्रह ट्रिटन हो? ट्रिटन भनेको चाहिँ देखाएका मध्ये मंगल, शनि, वरुण र अरुण ग्रह मध्ये एउटा ग्रहको ठुलो उपग्रह ट्रिटन हो है। तपाईँलाई चाहिँ कुन ग्रहको सबैभन्दा ठुलो उपग्रह ट्रिटन हो भनेर सोध्न सक्छ र तपाईँलाई के तोकेको छ भने कुन ग्रहको उपग्रह चाहिँ ट्रिटन हो भनेर भनेको छ। यसमा तपाईँहरूले चाहिँ टाइटन, टाइटेनिया र ट्रिटोन, यसमा धेरैजना साथीहरू झुकिनुहुन्छ। टाइटन, टाइटेनिया है, टाइटन, टाइटेनिया र ट्रिटोन, यसमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। टाइटन, यसै गरेर चाहिँ टाइटेनिया है, टाइटन, टाइटेनिया र ट्रिटोन, टाइटन, टाइटेनिया र ट्रिटोनमा साथीहरू चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। टाइटन भनेको चाहिँ शनिको ठुलो उपग्रह कुन हो? टाइटन हो। टाइटेनिया भनेको चाहिँ अरुणको ठुलो उपग्रह भनेको टाइटेनिया हो। ट्रिटोन भनेको चाहिँ वरुणको सबैभन्दा ठुलो उपग्रह भनेको ट्रिटोन हो। यसको सही विकल्प हुन्छ वरुण। अब कतिपय साथीले शनि लगाउनु भएको थियो, शनिको ठुलो उपग्रह भनेको चाहिँ टाइटन हो। टाइटन, ट्रिटोन र टाइटेनिया सुन्दा उस्तै उस्तै सुनिन्छन्, त्यो कारणले गर्दा यसमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, अब चाहिँ नहुनु होला है त। टाइटन भनेको शनिको, टाइटेनिया भनेको अरुणको, ट्रिटोन भनेको चाहिँ वरुणको। ल 13 नम्बर प्रश्न हेरौँ। नेपालको भूगोलमा चाँगु नारायण मन्दिर, न्यातपोल मन्दिर कुन शैलीबाट बनेको धार्मिक सम्पदा हुन्? अप्सन नम्बर ए युरोपेली शैली अथवा यसलाई हामी के भन्छौँ? ग्रिक शैली भन्छौँ है, युरोपेली शैली अथवा ग्रिक शैली भनिन्छ। अप्सन नम्बर बी शिखर शैली अथवा शिखर शैली अथवा चाहिँ यसलाई के भन्छ भने पिरामिड शैली पनि भन्छ है। यसलाई चाहिँ के पनि भन्छ त? पिरामिड शैली पनि भन्छ, शिखर शैलीलाई पिरामिड शैली भन्छ। अप्सन नम्बर सी छाने शैली अथवा यो भनेको चाहिँ प्यागोडा शैली भने हो है, प्यागोडा शैलीलाई छाने शैली भन्छ। अनि मिश्रित शैली भनेको छ, यो मिश्रित शैली भनेको चाहिँ राजपूत शैली अथवा चाहिँ राजपूत शैली अथवा मुगल शैलीको स्वरूप भनेको चाहिँ के हो त? मिश्रित शैली हो। र प्रश्नले तपाईँहरूलाई के भनेको छ भने नेपालको भूगोलमा चाँगु नारायण मन्दिर अथवा चाहिँ न्यातपोल मन्दिर कुन शैलीबाट बनेको धार्मिक सम्पदाहरू हुन् भनेर सोधेको छ। र मैले तपाईँलाई चाहिँ रेगुलर क्लासमा सामाजिक सांस्कृतिक अवस्था पढाउँदै गर्दाखेरि के भनेको थियो भने मल्टिपल रुफ टेम्पल भनेर हामी प्यागोडा शैलीलाई भन्छौँ। र मल्टिपल रुफ टेम्पल चाहिँ प्यागोडा शैलीलाई किन भनिन्छ भने छानै छाना भएको कारणले गर्दा र अनिवार्य रूपमा छाना भएको कारणले गर्दा यसलाई हामी छाने शैली पनि भन्छौँ। कहिलेकाहीँ चाहिँ प्रश्नले चाहिँ विकल्पमा प्यागोडा शैली नभनेर छाने शैली भनिदिन्छ। हामीले त छाने शैली पढाएको थिएनौँ, के हो यो छाने शैली भन्ने तपाईँलाई लाग्छ। त्यो कारणले गर्दा राम्रोसँग पढ्नु पर्यो। छाने शैली भनेको अथवा मल्टिपल रुफ टेम्पल भनेको त्यो भनेको चाहिँ प्यागोडा शैलीको उदाहरण हो। चाँगु नारायण मन्दिर भनेर हामीले के भनेर पढ्या हो? प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर भनेर पढ्या हो कि होइन? पुरानो मन्दिर प्यागोडा शैलीको है, प्यागोडा शैलीको पुरानो मन्दिर भनेको चाहिँ के हो त? प्यागोडा शैलीको पुरानो मन्दिर भनेको चाहिँ चाँगु नारायण मन्दिर भनेर अस्ति 3 दिन अगाडि मात्रै रेगुलर क्लासमा हामीले पढेको छ, बिगार्नु भएन यसरी है। र यसको सही विकल्प भनेको चाहिँ छाने शैली है। प्यागोडा शैलीलाई चाहिँ के पनि भनिन्छ त? छाने शैली पनि भनिन्छ। र न्यातपोल मन्दिर भनेको नेपालको सबैभन्दा अग्लो मन्दिर हो, जुन के शैलीबाट बनेको छ त? प्यागोडा शैलीबाट बनेको छ। र तपाईँलाई विकल्पमा छाने शैली भनेको थियो, छाने शैली भनेको र प्यागोडा शैली भनेको एउटै बुझ्ने, अब चाहिँ कन्फ्युज हुनु भएन है त। ल ओके, 14 नम्बर प्रश्न हेर्नुहोस्।
नेपालको भूगोलको प्रसिद्ध धार्मिक स्थल स्वयम्भूनाथ स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ? Option number A Shivdev, option number B Mandev, option number C Jaydev, option number D Udaydev. के लेख्नुभयो ल भन्नुहोस् त? प्रसिद्ध धार्मिक स्थल स्वयम्भूको अभिलेखमा कुन राजाको वंशक्रम चाहिँ उल्लेख छ भनेर तपाईँहरूलाई चाहिँ शिवदेव, मानदेव, जयदेव र उदयदेव गरेर चारवटा विकल्प दिएको थियो। के लेख्नुभयो? पनि धेरैजना साथीहरूले चाहिँ बिगार्नु भएको छ, त्यही भएर म झुक्किएँ सर भन्नुभयो। अब झुक्किन भएन है दिलमा आएपछि, त्यो एउटै हो त्यो भनेको। कहिलेकाहीँ पिरामिड शैलीलाई चाहिँ शिखर शैली भनिदिन्छ है। अनि यसै गरेर चाहिँ मल्टिपल रुप टेम्पल भनेको अथवा चाहिँ छाने शैली भनेको हामीले प्यागोडा शैली भनेर पढ्या होइन त, बिगार्न भएन है। ल, र यसको सही विकल्प भनेको चाहिँ मानदेव, जसलाई चाहिँ हामी के पनि भन्छौँ त परमाणिक राजा भनेर भन्छौँ मानदेवलाई। र यसको सही विकल्प भनेको चाहिँ मानदेव हो र मानदेव भनेका साथीहरूको चाहिँ मिलेको छ। ल, 15 नम्बर प्रश्न, नेपालको इतिहासमा महामारीमा परी मर्ने राजा भनेर कसलाई चिनिन्छ? Option number A Biswajit Malla, option number B Bhupalendra Malla, option number C Bhaskar Malla, option number D Pratap Malla. महामारीमा परेर मर्ने राजा को हुन् त? विश्वजित मल्ल हुन् कि भास्कर मल्ल हो कि भूपालेन्द्र मल्ल हो कि प्रताप मल्ल हो? नेपालको इतिहासबाट प्रश्न सोधेको छ। र विशेष गरेर विश्व जित्न हिँडेको मान्छे परस्त्रीसँग अनुचित सम्बन्ध राखेको कारणले गर्दा मारियो होइन त? विश्व जित्न हिँडेको मान्छे परस्त्रीसँग अनुचित सम्बन्ध राखेको कारणले गर्दा मारिने, परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले मारिने भनेको चाहिँ परस्त्रीसँग अनुचित है, परस्त्रीसँग अनुचित सम्बन्ध राखेकोले मारिने भनेको विश्वजित मल्ल हो है। परस्त्रीसँग अनुचित सम्बन्ध राखेकाले मारिने, सम्बन्ध राखेकोले मारिने राजा चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ विश्वजित मल्ल हो। प्रताप मल्ल भनेको नाच हेर्दा हेर्दै मर्ने राजा हो। हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने, नाच हेर्दा हेर्दै मर्ने है, हेर्दा हेर्दै मर्ने, हेर्दा हेर्दै मर्ने चाहिँ राजा भनेको को हो त? प्रताप मल्ल हो। र यसै गरेर चाहिँ भूपालेन्द्र मल्ल भनेको चाहिँ तीर्थ गर्न जाँदा मर्ने हो है। तीर्थ गर्न जाँदा मर्ने, तीर्थ गर्न जाँदा मर्ने भनेको चाहिँ को हो त? भूपालेन्द्र मल्ल हो भने महामारीमा परेर मर्ने राजा भनेको चाहिँ भास्कर मल्ल हो। र भास्कर मल्ल भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल, र यसै गरेर चाहिँ हेर्नुहोस् त, महामारीमा परेर मर्ने राजा भनेर सोधेको थियो भास्कर मल्ल। अर्को प्रश्न, दिएका जोडाहरूमा कुन जोडा गलत छ भनेको छ। युवराज अवस्थामा मृत्यु हुने राजा, नारायण हिटी दरबार बस्ने पहिलो शाहवंशीय राजा, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा, सर्वप्रथम अमेरिका पुग्ने राजा। यहाँ तपाईँलाई चाहिँ चारवटा त्यो राजासँग सम्बन्धित केही तथ्यहरू दिएको छ र यहाँ चाहिँ तपाईँलाई त्यो राजाको बारेमा चाहिँ यो तथ्य भएका राजाहरूको नाम दिएको छ र कुन जोडा गलत छ भनेको छ। युवराज अवस्थामै मृत्यु हुने राजा भनेको त्रैलोकी विक्रम भन्यो। नारायण हिटी दरबार बस्ने पहिलो शाहवंशीय राजा पृथ्वी वीर विक्रम शाह भनेको छ। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा भनेको सुरेन्द्र भनेको छ। सर्वप्रथम अमेरिका पुग्ने राजा भनेर त्रिभुवन भनेको छ। तपाईँले यसमा के बुझ्नु पर्यो भने हेर्नुहोस् त, मैले दुईटा कुरा भनेको छु है तपाईँहरूलाई। यदि युवराज अवस्थामा मृत्यु हुने राजा को हो भनेर सोध्यो भने चाहिँ त्रैलोकी भन्ने, र यसै अथवा बिना शासनकालका राजा पनि भन्छ। यिनलाई चाहिँ हामी के भन्छौँ? बिना शासनकालका राजा पनि भन्छौँ। ल, यिनलाई चाहिँ हामी के भन्छौँ? बिना शासनकालका राजा भन्छौँ। बिना शासनकालका राजा भनिनुको कारण के हो भने त्रैलोकी वीरविक्रमले चाहिँ राणाको अन्त्य नगरी आफूले श्रीपेच नलगाउने चाहिँ प्रतिज्ञा गरेका थिए। त्यही कारणले गर्दा षड्यन्त्रपूर्वक मरे र युवराज अवस्थामा मृत्यु हुने राजा भनेर चाहिँ हामी कसलाई चिन्छौँ? त्रैलोकीलाई चिन्छौँ। किनकि उनले जबसम्म राणाको अन्त्य गर्दिन तबसम्म मैले श्रीपेच लगाउँदिनँ भन्ने प्रतिज्ञा जनाएका थिए। र नारायण हिटी दरबार बस्ने पहिलो, मैले तपाईँलाई के भनेको छु, राजदरबार भनेको पहिला नारायण हिटी दरबार हुनुभन्दा अगाडि हनुमान ढोका थियो। हनुमान ढोकाबाट नारायण हिटी दरबार चाहिँ पृथ्वी वीर विक्रम शाहका पालामा सारियो। पूजा गर्न त दरबार सार्या होइन नि त, बस्न सार्या हो। त्यो कारणले गर्दा नारायणहिटीबाट चाहिँ के अरे हनुमान ढोकाबाट नारायणहिटी दरबार चाहिँ सार्दाखेरि, राजदरबार सार्दाखेरिका राजा को थिए भनेर सोध्यो भने पनि पृथ्वी वीर विक्रम भन्ने, र बस्ने पहिलो शाहवंशीय राजा को थिए भनेर सोध्यो भने पनि पृथ्वी वीर विक्रम शाह भन्नुपर्छ। त्यो कारणले गर्दा दुई पनि ठिक छ। र एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा, यो चाहिँ गलत भयो है। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा भनेको चाहिँ को हुन् त? राजा राजेन्द्र हुन् है त। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा को हो भनेर सोध्यो भने राजा राजेन्द्र हुन्, सुरेन्द्र होइनन्। त्यो कारणले गर्दा तीन चाहिँ गलत भयो। सर्वप्रथम अमेरिका पुग्ने त्रिभुवन हो त? होइन। त्रिभुवन भनेको चाहिँ युरोप पुग्ने चाहिँ पहिलो हुन् है। युरोप पुग्ने चाहिँ पहिलो, युरोप पुग्ने पहिलो भनेको चाहिँ को हो त? त्रिभुवन हो। तपाईहरुलाई चाहिँ के भनेको छ त? अमेरिका पुग्ने भनेको छ। अमेरिका पुग्ने पहिलो भनेको चाहिँ राजा महेन्द्र हुन् है। यसरी चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, युरोप पुग्ने पहिलो राजा को हो भनेर सोध्यो भने चाहिँ त्रिभुवन। उनी स्विजरल्यान्डकै उपचारको क्रममा मृत्यु भएको थियो त्रिभुवनको, र त्यही सिलसिलामा उनी युरोपहरूमा पनि गरे र युरोप पुग्ने पहिलो राजा बने त्रिभुवन। तर चाहिँ अमेरिका पुग्ने चाहिँ पहिलो राजा को हो भनेर सोध्यो भने त्रिभुवन भन्ने होइन, महेन्द्र भन्ने हो। तपाईँलाई कुन जोडा गलत छ भनेको कारणले गर्दा 3 गलत छ, 4 पनि गलत छ, 3 र 4 is the correct answer है। र 3 र 4 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल 17 नम्बर प्रश्नतिर लागौँ। तलको भनाइ मूल्याङ्कन गर्नुहोस्। कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। बुढा महाराजको उपनामले पनि उनीलाई चिनिन्छ भनेको छ। अप्सन नम्बर ए दुवै ठिक, अप्सन नम्बर बी दुवै बेठिक, अप्सन नम्बर सी क मात्र ठिक, अप्सन नम्बर डी ख मात्र ठिक। ल भन्नुहोस् त, तलको भनाइ मूल्याङ्कन गर्नुहोस् भनेर कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्, बुढा महाराजको उपनामले पनि उनीलाई चिनिन्छ भनेर यहाँ तपाईँलाई चारवटा कथन दिएको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त साथीहरूले। र यदि तपाईँलाई यो सेसन मन परिरहेको छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, अन्य समयमा हेर्न सकिन्छ। कार्यालय समय 10/5 र 10/4 को सन्दर्भमा हेर्नुहोस् त, तपाईँलाई कार्यालय समय 10/5 कसले निर्धारण गर्यो भनेर सोध्यो भने 10/5 भनेको चाहिँ देव शमशेरले निर्धारण गरेको हो है। र भीम शमशेरले निर्धारण गरेको 10/5 होइन, भीम शमशेरले निर्धारण गरेको चाहिँ 10/4 हो। त्यो कारणले गर्दा पहिलो कथन गलत छ। कार्यालय समय 10/5 कसले निर्धारण गरेका थिए भनेर सोध्यो भने देव शमशेर भन्नु होला, तर 10/4 भनेर सोध्यो भने चाहिँ भीम शमशेर हो। त्यो कारणले गर्दा क गलत छ। बुढा महाराजको उपनामले बुढा उमेरमा चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दा हामी बुढा महाराज भनेर भीम शमशेरलाई चिन्छौँ, त्यो कारणले गर्दा यो चाहिँ ठिक छ। र यसको सही विकल्प भनेको ख मात्र ठिक, क चाहिँ गलत छ है। र ख मात्र ठिक भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। बुढा महाराज भनेर हामी भीम शमशेरलाई चिन्छौँ, ठिक छ, तर कार्यालय समय 10/4 निर्धारण गर्ने प्रधानमन्त्री भीम शमशेर होइनन्, 10/5 निर्धारण गर्ने प्रधानमन्त्री भीम शमशेर होइनन्, 10/5 देव शमशेर हुन् भने 10/4 भनेको भीम शमशेर हुन् है। ल 18 नम्बर प्रश्न हेरौँ। जाति विशेष नाच र कुन जातिमा प्रचलित छ उपयुक्त जोडा मिलाउनुहोस्। यहाँ छ तपाईँलाई विभिन्न जातिमा प्रचलित रहेका नाचहरू दिएको छ र तपाईँलाई समूह खमा चाहिँ जातिहरू दिएको छ। समूह कमा तपाईँहरूलाई हेर्नुहोस् त, धान नाच, बसन्त नाच, तरबार नाच है, तरबाल भएछ तरबार नाच र यसै गरेर झिझिया नाच भनेको छ। र उता समूह खमा तपाईँहरूलाई चाहिँ नेवार, लिम्बू, थारू र मैथली भनेको छ। चारवटा जाति र त्यो जातिमा प्रचलित रहेका नाचहरू भनेर दिएको छ र जोडा मिलाउनुहोस् र उपयुक्त जोडा चाहिँ छान्नुहोस् भनेको छ। धान नाच, च्याम्रुङ नाच भनेको के हो त? लिम्बू जातिमा प्रचलित छ। बसन्त नाच, महाकाली नाच हैन नेवारमा प्रचलित छ। तरबार नाच भनेको चाहिँ थारूमा प्रचलित छ र झिझिया नाच भनेको चाहिँ मैथिलीमा प्रचलित रहेको छ। त्यो कारणले गर्दा 1 को II हुन्छ है, 1 को II, 2 को आई हुन्छ, 1 को II, 2 को आई, 3 को III र 4 को आइबी। अप्सन नम्बर ए विकल्प ठिक छ। ल है, र यसै गरेर चाहिँ 18 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ ए हुन्छ। ल को कोले ए भन्नुभयो? ए भनेकाहरूको मिलेको छ र अरू साथीहरूले चाहिँ ग हो कि भन्नुभयो, ग होइन है, ए हो। ल 19 नम्बर प्रश्न हेरौँ। राउटे जातिका सन्दर्भमा दिएका कथनहरू कुन कुन कथन ठिक छन् भनेको छ। राउटे वन सम्पदामा आधारित नेपालको एकमात्र चाहिँ घुमन्ते जाति हो भन्यो। यिनीहरू खाम्ची भाषा बोल्दछन् भन्यो। खाम्ची भाषा भारुपेली परिवार भाषा हो भनेको छ र यिनीहरूको अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ भनेको छ। ल यो के लेख्नुभयो? यो पनि एकदमै महत्त्वपूर्ण, यो चाहिँ नेपालको परिचयलाई आधार बनाएर अलिकति सोध्न सक्ने सम्भावित प्रश्न तानिएको छ। र राउटीको सन्दर्भमा चाहिँ तपाईँहरूले यसको के गर्नु पर्यो त? मूल्याङ्कन गर्नु पर्यो है। ल भन्नुहोस्, राउटे वन सम्पदामा आधारित रहेको घुमन्ते जाति हो। राउटे भनेको चाहिँ कहिले एक ठाउँमा बस्दैन, घुमिरहन्छ, घुमन्ते जाति हो, यो ठिक छ। यिनीहरू खाम्ची भाषा बोल्दछन् भन्यो, यो पनि ठिक हो। अब धेरैजना साथीले सरले चाहिँ खाम्ची भाषा होइन राउटे खाम्ची भाषा हो भनेर मलाई सिकाउनुहुन्छ। नेपालको परिचयलाई सोर्स मान्ने हो भने राउटे जातिहरूले चाहिँ खाम्ची भाषा बोल्छन् भनेर प्रष्ट रूपमा भनेको छ। तपाईँले पढेको बुकमा के छ त्यो मलाई थाहा भएन र जीके किङ पढ्नुभएका साथीहरूलाई त जीके किङमा मैले राउटे जातिहरूले खाम्ची भाषा बोल्छन् भनेको छु। यो नेपालको परिचयमा पनि यही छ। अब तपाईँले खाम्ची पढ्नुभयो अथवा कुनै बुकमा अथवा कतै खाम्ची लेखेको देखेर राउटेहरूले खाम्ची बोल्ने होइन, किनकि सोर्स अलिकति आधिकारिक सोर्स चाहिँ नेपालको परिचयमा खाम्ची भाषा नै भनेर उल्लेख गरेको छ। खाम्ची नै पढ्ने। यदि तपाईँहरूले चाहिँ खाम्ची पढ्नु भएको छ भने होइन म खाम्ची नै पढ्छु भन्दाखेरि चाहिँ केही छैन, त्यसमा बिग्रिँदैन। पढ्न चाहिँ गणतन्त्र हो, पढ्न पाइन्छ होइन। आफूले चाहिँ जे चाहिँ आफूलाई ठिक लाग्छ पढ्न पाइयो, आफ्नो चाहिँ कुरा राख्न पाइयो, गणतन्त्र व्यवस्था हो यो। तर चाहिँ के हो भने सही भनेको चाहिँ खाम्ची हो है, किनकि नेपालको परिचयले खाम्ची भनेको छ र खाम्ची भाषा भारुपेली परिवारको भाषा हो भनेको चाहिँ यो चाहिँ गलत हो। खाम्ची भाषा भनेको चाहिँ भोट बर्मेली हो है। खाम्ची भाषा भनेको भोट बर्मेली हो, त्यो कारणले गर्दा 3 चाहिँ गलत छ। र यसमा चाहिँ राउटीको सन्दर्भमा एउटा चाहिँ उनीहरू बस्ने अस्थायी, उनीहरू कहिले चाहिँ एउटै ठाउँमा बस्दैनन्, उनीहरू चाहिँ कसैको राउटी समुदायमा कसैको डेथ भयो भने के गर्छन्, ठाउँ छोडिहाल्छन् होइन। र अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ। बस्ने स्थानलाई अस्थायी रूपमाको स्थानलाई चाहिँ के भनिन्छ, राउटी भनिन्छ। र स्थायी रूपमा बस्ने चाहिँ थौला भनिन्छ है। यो थौला भनेको चाहिँ छाप्रो हो। राउटीहरूको जुन छाप्रो हुन्छ नि, हो त्यो राउटीहरूको छाप्रोलाई के भनिन्छ भनेर सोध्यो भने चाहिँ थौला भन्छ। र राउटीहरू बस्ने स्थानलाई चाहिँ राउटी भन्छ। 3 4 पनि ठिक छ। त्यो कारणले गर्दा 1, 2 र 4 ठिक छ, 3 चाहिँ गलत छ। खाम्ची भाषा भनेको भारुपेली परिवार भाषा अन्तर्गत पर्दैन, खाम्ची भाषा भनेको भोट बर्मेली भाषा अन्तर्गत पर्दछ। त्यो कारणले गर्दा 3 बाहेक अरू सबै ठिक छ है। ल 20औं नम्बर प्रश्नतिर लागौँ। कथनहरूको मूल्याङ्कन गर्नुहोस्। खिम्ती जलविद्युत आयोजना पहिलो जलविद्युत आयोजना हो। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको सबैभन्दा ठुलो आयोजना हो। यो आयोजना दोलखा जिल्लामा रहेको छ भन्छ। अप्सन नम्बर ए तीनवटै बेठिक, अप्सन नम्बर बी तीनवटै ठिक, अप्सन नम्बर सी ग ख र ग मात्र ठिक, अप्सन नम्बर डी ग मात्र ठिक। खिम्ती जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो भनेको छ। हो त, पहिलो जलविद्युत आयोजना भनेको हामीले फर्पिङ भनेर पढ्या होइन, चन्द्रज्योति विद्युत गृह अथवा फर्पिङ जलविद्युत आयोजना 1968, यो चाहिँ पहिलो जलविद्युत आयोजना फर्पिङ होइन, के अरे खिम्ती होइन, फर्पिङ जलविद्युत आयोजना भनेको पहिलो हो। त्यो कारणले गर्दा पहिलो कथन चाहिँ गलत छ। खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको ठुलो आयोजना हो, यो पनि गलत छ। निजी क्षेत्रको ठुलो आयोजना भनेको चाहिँ हाल सोलु दुधकोशी जलविद्युत आयोजना है। सोलु दुधकोशी जलविद्युत आयोजना भनेको चाहिँ सोलु दुधकोशी जलविद्युत आयोजना पहिला चाहिँ थियो यो, अहिले चाहिँ के छ, यो खिम्ती अहिले छैन, पहिला चाहिँ थियो र अहिले चाहिँ ठुलो जलविद्युत आयोजना निजी क्षेत्रको चाहिँ सोलु दुधकोशी भएको छ सोलुखुम्बुको, र यो आयोजना दोलखा जिल्लामा पर्छ भनेको छ, यो चाहिँ ठिक छ। खिम्ती जलविद्युत आयोजना दोलखा जिल्लामा पर्छ, ग मात्रै ठिक छ, तर क र ख चाहिँ गलत छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल र यसै गरेर चाहिँ ग मात्र ठिक भनेका साथीहरूको मिलेको छ। र यसै गरेर 21औं नम्बर प्रश्न, लिच्छवी कालमा कपडामा लगाउने करलाई के भनिन्थ्यो? चैल कर, सिंह कर, सुक कर, आपन कर। लिच्छवीकालीन समयमा कपडामा लगाउने करलाई चैल कर भनिन्थ्यो। सुक कर भनेको चाहिँ यो के हो त? सुँगुरमा लगाउने करलाई सुक कर भनिन्थ्यो। सिंह कर भनेको चाहिँ फर्निचरमा लगाउने करलाई चाहिँ सिंह कर भनिन्थ्यो। आपन कर भनेको चाहिँ पसलमा लगाउने करलाई आपन कर। यसको सही विकल्प चैल कर, कपडामा लगाउने कर। नेपालको भूगोलमा सबैभन्दा धेरै प्रदेश सभा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँमा जम्मा कतिवटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्? तपाईँलाई मैले के भनेको छु, काठमाडौँमा चाहिँ प्रतिनिधि सभा है, काठमाडौँमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति छ? प्रतिनिधि सभा 10वटा निर्वाचन क्षेत्र छन् भने 10को डबल 20वटा के हुन्छन् प्रदेश सभा निर्वाचन क्षेत्र सोधेको छ। यसको सही विकल्प भनेको 20वटा हो। 10वटा चाहिँ प्रतिनिधि र 20वटा चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र। 23औं नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बीको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 81.19, 8.21, 5.09, यसै गरेर चाहिँ 3.17, 1.76%। हिन्दू, बौद्ध होइन, इसाई, किराँत, इस्लाम 81.19% is the correct answer. 24औं number प्रश्न, नेपाल र अङ्ग्रेज बीचको पर्साको युद्धका क्रममा नेपालको नेतृत्वका लागि खटिएका सेनापति को हुन्? रणवीर सिंह थापा यसको सही विकल्प हो। 25औं नम्बर प्रश्न, देहायका विश्व सम्पदामा सूचीकृत सम्पदाहरूमध्ये सबैभन्दा ढिलो सूचीकृत भएको सम्पदा कुन हो? स्वयम्भूनाथ, लुम्बिनी, बौद्धनाथ गुम्बा र पशुपति। 1997, 1909, 1979, 1997, यसै गरेर चाहिँ 1984। 1984मा चाहिँ चितवन हो है। 1997 अन्तिममा चाहिँ यो लुम्बिनी हो है, लुम्बिनी हो। र बाँकी आठवटै भनेको चाहिँ 1979मा हो, अन्तिममा भनेको छ Lumbini is the correct answer. 26औं number प्रश्न, समूह क सँग समूह ख जोडा मिलाउनुहोस् भनेको छ है। ल हेर्नुहोस् त, समूह क सँग के गर्नुहोस् त, समूह ख चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। अर्थशास्त्रका पिता, जीव विज्ञानका पिता, इतिहासका पिता, वनस्पति विज्ञानका पिता Theophrastus, Herodotus, Adam Smith, Aristotle भनेको छ। अर्थशास्त्रका पिता भनेको को हो त? अर्थशास्त्रका पिता भनेको चाहिँ एडम स्मिथ। अर्थशास्त्रका पिता भनेर चाहिँ हामी कसलाई चिन्छौँ? एडम स्मिथलाई चिन्छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ जीव विज्ञानका पिता भनेको एरिस्टोटल जीव विज्ञानका पिता हुन्। इतिहासका पिता भनेको हेरोडोटस र वनस्पति विज्ञानका पिता भनेको चाहिँ थियोफ्रेटस हुन्। यसको सही विकल्प भनेको चाहिँ option number B is the correct answer है। ल 27औं नम्बर प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सार्क राष्ट्रहरूको उपयुक्त क्रम मिलाउनुहोस्।
के भनेको छु? भाषा पिए बम बोले, भारत, श्रीलङ्का, पाकिस्तान है, यो गत वर्ष चाहिँ खरिदारलाई सोधेको थियो। अफगानिस्तान, यो थापाको भए गत वर्ष एउटा क्वेसन फिक्स। भाषा पिए बम बङ्गलादेश, म मालदिप्स, भुटान। हेर्नुहोस् त, 1 2 3 4 5 6 7। भुटान भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम सार्क मुलुक हो भने भारत भनेको पहिलो। तपाईँलाई क्रम सोधेको छ। पाकिस्तान, अफगानिस्तान, मालदिप्स पछि बङ्गलादेश मिलेन। पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश पछि मालदिप्स, यो ठिक छ। पाकिस्तान, मालदिप्स यो मिलेन। पाकिस्तान, बङ्गलादेश त्यसपछि अफगानिस्तान यो पनि मिलेन। सही विकल्प भनेको चाहिँ ख है, option number B is the correct answer है त। र अप्सन नम्बर बी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूको चाहिँ यसलाई करेक्सन गर्नु होला। 28 नम्बर प्रश्न, यो एक दुई दुईवटा क्वेसन अन्तिमका चाहिँ अन्तिममा अस्तिको कुन इक्जामबाट चाहिँ त्यो रिपिट भएछन्। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह शुक्र हो भनेको छ। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको शुक्र होइन, मङ्गल हो। शुक्र ग्रहलाई हामी पृथ्वीको जुम्ल्या ग्रह भन्छौँ, यो चाहिँ ठिक छ, दुई मात्र ठिक हुन्छ है यो 28 को। 29 को चाहिँ हिन्द महासागर साइक्लोन, दक्षिण प्रशान्त महासागर विली विली, पश्चिमी प्रशान्त क्षेत्र टोर्नाडो, पश्चिमी अफ्रिकी तटीय क्षेत्र टाइफुन। यो तपाईँहरूलाई चाहिँ यो विभिन्न क्षेत्रमा आउने हुरीको बारेमा क्वेसन सोधेको छ होइन। र हिन्द महासागरमा आउने हुरीलाई चाहिँ आदिलाई साइक्लोन भनिन्छ। दक्षिण प्रशान्त महासागरमा चाहिँ विली विली भन्छ, पश्चिम प्रशान्त क्षेत्रलाई टाइफुन भन्छ, पश्चिम अफ्रिकी क्षेत्रलाई टोर्नाडो भन्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर ए ठिक छ। 30औं नम्बर प्रश्न हेर्नुहोस् त, दिएका देशहरू मध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो देशको क्रम मिलाउनुहोस् है। रुस, अमेरिका, क्यानाडा, चीन, ब्राजिल। रुख सचिन भाइ, रुस, त्यसपछि सबैभन्दा ठुलो रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल र भारत। अप्सन नम्बर डी चाहिँ ठिक छ है त। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला साथीहरू।